ओके, कमान्ड दिउँ है, कमान्ड दिउँ है। रोलिङ हो। यो चुनावी यात्रामा अग्रसर भएदेखि प्रत्येक दिन मलाई एउटा नयाँ सरप्राइजहरूसित, नयाँ एउटा आनन्दमय आश्चर्यहरूसँग म जोडिरहेको अनुभूति भइरहेछ। आज मेरो एक अभिन्न मित्र अनि एक प्रकारले भनौँ भने कालिम्पोङको राजनैतिक अतीतदेखि वर्तमानसम्मका एक बृहत मुहार देशभक्त सुब्बा, जसको माध्यमबाट म आशा गर्छु भविष्यमा अघि बढ्दै जाँदा सहरको समस्यासँग म धेरै अवगत छु, तर ग्रामीण क्षेत्रको समस्यासँग उनी धेरै अवगत छन्। आज एउटा मित्रसँग उहाँको सम्पूर्ण ग्रामीण क्षेत्रका समर्थकहरू प्राय प्राय 1000 जना जति आज उहाँहरू भाजपामा सामेल हुँदाखेरि केवल यो चुनावी मैदानमा अघि बढ्दाखेरि मलाई ईश्वरको आशीर्वाद मात्र नभएर यो सँगसँगै अहिले इस्टरको पर्व पनि चलिरहेको बेलामा मेरो मित्रको आगमनले अनि उनका सहयोगीहरूको आगमनले यो चुनावी यात्रालाई साह्रै नै सुलभ, सहज र सफलतापूर्ण बनाउँदै गएको मलाई अनुभूति भइरहेको छ। अनि मेरा प्रेसका साथीहरूको माध्यम यो पनि भन्न चाहन्छु, अस्ति एकचोटि कैलाश विजयवर्गीयले बोल्नु हुँदाखेरि केवल एउटा बढाइक, केवल विभक्ति सानो एउटा बढाइक छुट्दाखेरि साथीहरूले यत्रो ठुलो विवाद बनाए। तर हिजो जब अमित शाहजीले औपचारिक रूपमा गृहमन्त्रीले जब घोषणा गरे कि 11 जात गोष्ठी जो पहिलेबाट नै अङ्कित छ, त्यो पनि राष्ट्रिय घोषणापत्रमा, अनि बीजेपीको सरकार पनि स्थापित छ केन्द्र सरकारमा, 11 जात गोष्ठी अनि पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ लोकसभाको चुनाव अघि भाजपाको सङ्कल्प पत्रमा भएको उल्लेखित कुरालाई जब उहाँले औपचारिक रूपमा घोषणा गरे अनि मिति तय गरे 6 महिनाभित्र नोभेम्बरभित्र यो तय गरिनेछ भनेर, खै त प्रेसको मार्फत साथीहरूले यसलाई सार्वजनिक गरेका, खै त साथीहरूले धन्यवाद दिएका गृहमन्त्री महोदयलाई, खै त साथीहरूले त्यो माथि भाजपा सरकारलाई भोट दिनुमा वास्तवमै किन यो पहाडी क्षेत्र तराई डुवर्समा भाजपा किन चाहिँ सत्तामा आउनुपर्छ र किन चाहिँ गृहमन्त्रीले त्यति ठुलो उत्साहसँग केवल यो तिनवटा संसदीय क्षेत्रसँग जोडिएका मुद्दाहरूलाई पनि यसरी अघि ल्याए। हामी देख्छौँ यहाँनिर स्टेट बस कुदेको देख्छौँ हामी, निलो रङ लगाएर। निलो रङ एक प्रकारले सत्तारूढ दलको एउटा उनीहरूको अफिसियल कलर, औपचारिक रङ जस्तो छ। त्यहाँ पछाडिपट्टि हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ JNURM भनेर। त्यो JNURM भनेको यो राष्ट्रले दिएको, यो केन्द्र सरकारले दिएको बस, यो बस परियोजना यो हो यो। तर अब उत्तर बङ्ग परिवहन निगम भनेर हामी चलाइरहेको देख्छौँ। J for Jawaharlal, N for Nehru, U for urban, R for rural, M for management हो। र अर्बन र रुरल म्यानेजमेन्टको आफ्नो आफ्नो परिवहन सेवा हुन्छ। हामी कुनै विद्यार्थीहरूको लागि बस कुदेको देख्दैनौँ। परीक्षाको बेलामा कुनै विद्यार्थी नानीहरूको सुलभ परिवहनको निम्ति सरकारको तर्फबाट बस राखेको देख्दैनौँ हामी। तर उहाँले त यहाँसम्म भन्नुभयो नारीहरूको निम्ति बसमा निःशुल्क यात्रा गर्ने प्रावधान रहनेछ भनेर। यस्ता धेरै कुराहरू छ। पिजीदेखि केजीसम्म नानीहरूको निःशुल्क पढाइको कुरा गरेको छ। तर हामीले पश्चिम बङ्गाल सरकार अधीन नानीहरूलाई अस्ति भर्खर मात्र हायर सेकेन्ड्रीको समयमा आइप्याड दिएको देख्यौँ, जबकि कोभिडको समयमा घरमा एउटै मात्र मोबाइल भएको नानीले जब आफ्नो बाबाको या आमाको मोबाइल चलाउनु पर्थ्यो, बाबा मोबाइल घरमा छोडेर अफिस जानु पर्थ्यो या आफ्नो रोजगारको निम्ति घरबाट निस्कन पर्थ्यो। दुईवटा छोराछोरी भएकोमा एउटै मोबाइलमा झगडा भएको नि हामीले सुन्यौँ। मैले भनिहालेँ, हामी 3 क्षेत्रबाट जुन विधायक साथीहरू उठेका छौँ, यो पहाडको समस्या मधेसको भन्दा भिन्नै खालको छ। मधेसमा 10 रुपियाँको गाडी चढेर हामी 10 किलोमिटर हिँड्न सक्छौँ। हाम्रो यहाँनिर 10 किलोमिटर हिँड्नको लागि गाडी रिजर्भ गरेर हिँड्नुपर्छ। यहाँ रात्रि जीवन छैन। यहाँको पूर्वाधारहरू आजभन्दा 20 वर्षपछिको कालिम्पोङ सम्झिँदाखेरि काली लागेर आउँछ। र त्यसले गर्दाखेरि यही समय हो जबकि बङ्गालमा पनि भाजपाको सरकार आइरहेको छ अनि देशमा पनि भाजपाको सरकार भएको बेलामा यो संवेदनशील क्षेत्रलाई र आफूले आफ्नो कर्म, मेरो निम्ति यो कर्मभूमि हो। सामसिङमा मेरो जन्म भएको, कालिम्पोङ मेरो कर्मभूमि हो। अनि जुन कालिम्पोङमा मैले 30-35 वर्ष विभिन्न मञ्चमा उभिएर बोल्दाखेरि कालिम्पोङको निम्ति एउटा मैले नयाँ कालिम्पोङ, किनभने आजको 20 वर्षपछि यति बेला हामीले यो कालिम्पोङलाई सपारेनौँ, सुधारेनौँ र यहाँको पूर्वाधार विकास, साथीहरूले सानोतिनो नाली झोडा रिपेयर गरेको त्यसलाई विकास भन्छ। विकास त्यस्तो हुँदैन। विकास भनेको 4 पिँढीले, 4 पुस्ताले पछिसम्म गरेर त्यो भिजन राखेर गरेको कामलाई चाहिँ विकास भनिन्छ। एउटा भिजन लिएर गर्नुपर्छ। हामीले यी कालिम्पोङ पनि भनेको छौँ, कालिम्पोङको एक्सटेन्सन आवश्यकता छ, विस्तारित हुनुपर्छ। कालिम्पोङ सहर साँघुरिँदै गएको छ, यसलाई बढाउनुपर्छ हामीले। अनि यहाँनिर डिस्ट्रिक्ट भयो, हामीले के पायौँ? एउटा डिएम र एसपीको अफिस मात्र पाएको छौँ। वास्तवमै डिस्ट्रिक्टको यो सीमाङ्कन नयाँ पाराले हुनुपर्छ, सब डिभिजनहरू महकुमाहरू विस्तारित हुनुपर्छ। केवल चुनावको माने समयमा भन्ने कुराहरू होइन यो। जबकि बङ्गालमा भाजपाको सरकार आउँदाखेरि र अनि दिल्लीमा पनि भाजपाको सरकार हुँदाखेरि उत्तर पूर्व काउन्सिलमा यो भूभागलाई अन्तर्भुक्त गरिने कुरा कहिलेदेखि चलेको, तर चुनावमा मात्र चलिरहेको छ। तर उत्तर पूर्व काउन्सिलमा यदि हामीले यसलाई अन्तर्भुक्त गर्न सक्यौँ भने 20% आफ्नो स्वायत्त विभागबाट दिनुपर्छ या आफ्नो राज्य सरकारबाट दिनुपर्छ। 80% डोनरबाट पैसा आउँछ, उत्तर पूर्व परिषदबाट पैसा आउँछ। यो सबै धेरै योजनाहरू छ। अब हुन त यो चुनावको अगाडि केवल फोस्रो आश्वासन दिएको जस्तो देखिन्छ, केवल कागजमा लेख्नुको निम्ति दिएको जस्तो देखिन्छ। साँच्चै नै 5 मिनटको तपाईँको समयले मतदान हुनेछ। 17 तारिकको दिनको जुन मतदान छ, 5 मिनट यदि तपाईँहरूले निर्णय लिँदा चुक्नुभयो भने 5 वर्ष न्याउरीमारी पछुतो नहोस्। यसर्थ मैले भनिहालेँ, म त स्वयं सत्ता भोगको रहरले आएको होइन, एउटा सत्ता मेरो हातमा हुँदा हुँदै पनि मैले जनभावनाको निम्ति छोडेर यहाँ आएको हो। र आज पनि मैले एउटा राजनीतिक दलबाट, हुन त धेरैले भने पनि राजनीतिक टुरिस्ट भनेर भने साथीहरूले, स्वार्थीले साथ छोड्छ, सारथीले साथ छोड्दैन, सारथीले साथ छोडेर गयो भन्ने कुराहरू गरे। त्यो आफ्नो जग्गामा छ, तर्क आफ्नो जग्गामा छ, दुष्प्रचार आफ्नो जग्गामा छ, निन्दा आफ्नो जग्गामा छ। तर म कर्मयोगी भएर यो आफ्नो भूभागलाई, मेरो कर्मभूमिलाई एउटा पूर्वाधार छोडेर जान र एउटा यस्तो उदाहरण छोडेर जान चाहन्छु जो मेरो पछिल्लो पिँढी, हामीले आफ्नो जीवन बाँचिसक्यौँ, हामी पछि आउने पिँढीले आफ्नो जीवन सुलभ पाराले बाँच्न सकोस्। यसैको निम्ति मात्र म बङ्गालमा बनिँदै गरेको भाजपा सरकारका प्रतियोगी भएर, उम्मेदवार भएर फेरि एकचोटि हजुरहरूलाई करबद्ध 17 तारिकको दिन कमलको फुल फुलाइदिनु भएर यो पहाडको हरियालीमा नयाँ फुलबारीको बगैँचा सिर्जना गर्ने मतदान मलाई दिनुहोला भन्दै म आग्रह गर्दछु। हजुर, कुनै प्रश्न?
सुभाष प्रधान जिन्दाबाद।